नेपालको सुन्दर सुदूरपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत अछाम जिल्ला स्थित घुगुरकोट गाविस वडा नम्बर 1 मा घृत कौशिक गोत्रीय ब्राह्मण कुलमा पिता हर्षप्रसाद भट्ट तथा माता राधादेवी भट्टका माहिला पुत्र रत्नका रूपमा विक्रम सम्वत 2040 साल साउन 14 गते जन्मनुभएका पण्डित देवेन्द्र प्रसाद भट्ट धार्मिक तथा शैक्षिक जगतमा चर्चित र लोकप्रिय हुनुहुन्छ। 4 वर्षकै उमेरमा आफ्ना बाजे श्री खगेन्द्र प्रसाद भट्टबाट अक्षर आरम्भ गर्नुभएका उहाँलाई गाउँकै बेताल माण्डौ माध्यमिक विद्यालयबाट कक्षा 9 सम्मको अध्ययन पूर्ण गरिसकेपछि विक्रम सम्वत 2053 साल पुस 8 गते सोमबारका दिन संस्कृत शिक्षाको अध्ययन गर्न कैलाली जिल्लाको धनगढी स्थित श्री लक्ष्मीनारायण मन्दिरमा भर्ना गरिएको थियो। गाउँको सरकारी विद्यालयमा सरल र स्वतन्त्र रूपमा अध्ययन गरिरहनुभएका उहाँलाई गुरुकुलीय आचार पद्धति अनुरूपको संस्कृत शिक्षा जटिल र बन्धनयुक्त लाग्न थाल्दछ र 3 महिनामै त्यहाँबाट भागेर जाँदा उहाँका पिताले फेरि त्यही गुरुकुलमा ल्याएर छोडिदिँदा संस्कृत शिक्षा पढ्नुपर्ने बाध्यताको शिकार हुनुभएका उहाँ नेपाल श्री वैष्णव परिषदका अध्यक्ष परम विद्वान श्री 1008 स्वामीज्यूको दीक्षाबाट पूर्ण रूपमा दीक्षित भई र भुटानका परम विद्वान श्री कृष्ण प्रपन्न प्याकुरेल र श्री रङ्गराज पौडेलज्यूबाट संस्कृत शिक्षाको प्रारम्भिक ज्ञानका साथै वेद, व्याकरण, नीति र साहित्यको शिक्षा हासिल गर्नुभएको थियो। चञ्चल स्वभाव र उदण्डताका कारण गुरुबाट पटक पटक दण्डित उहाँ साथीहरूको लहै लहैमा लागेर विक्रम सम्वत 2056 साल कार्तिक 20 गते भारतको मथुरा वृन्दावनमा पुग्नुभयो। आफ्ना आमा बुबा, दाजुभाइ, जन्मभूमि, देश र गुरु सबैलाई छोडेर भारत पुग्नुभएका उहाँले त्यहाँ रहँदा विभिन्न आश्रममा सहारा लिनुभयो। तर त्यहाँ पनि सजिलो अवस्था थिएन। पहिलेको भन्दा झन बढी बन्धन, खान, बस्न, बोली व्यवहार आदि सबै दिक्क भएर पढाइ छोडेर भारतका विभिन्न सहरमा कामको खोजीमा हिँड्नुभएका उहाँलाई नेपाली कामदारहरूले सम्झाइ बुझाइ गरेर पुनः संस्कृत शिक्षातिर प्रेरित गरे, जसले गर्दा उहाँ पुनः वृन्दावनमा आई भागवत अध्ययनका साथै उत्तर मध्यमासम्मको औपचारिक अध्ययन पूरा गर्नुभयो। जीवनमा आदर्श प्राध्यापक र श्रीमद् भागवतको सरल कथा वाचन गर्ने प्रखर प्रवक्ता बनाउने आफ्ना पिताको सोचलाई पूर्णता दिन नेपाल फर्कनुभएका उहाँले महेन्द्र संस्कृत विश्वविद्यालयबाट आचार्यसम्मको औपचारिक अध्ययन पूर्ण गर्नुभयो। अध्ययनकै क्रममा नेपालका विभिन्न ठाउँमा श्रीमद् भागवत र अध्यात्मको प्रवचनबाट अगाडि बढ्नुभएका उहाँले आफ्ना गुरु, मातापिता र आफन्तजनहरूको हौसला प्राप्त गर्दै जानुभयो। उहाँको इच्छा संस्कृतका साथै नेपाली विषयतिर पनि निकै भिजिसकेको थियो। त्यसैले नेपाली विषयमा उहाँले बीएड, एमए र एमएड पनि पूर्ण गर्नुभयो। अध्ययनकै क्रममा शिक्षण पेसामा संलग्न उहाँले विक्रम सम्वत 2063 सालदेखि 65 सालसम्म नुवाकोटको पायोनियर उच्च माध्यमिक विद्यालय तुप्चे भन्ने ठाउँमा प्राध्यापन गराउनुभयो। समयलाई त्यसै खेर फाल्नु हुँदैन भन्ने गुरुको आदर्शबाट प्रेरित उहाँले नुवाकोट बसाइका क्रममा एमए प्रथम वर्षको चौथो पत्रको परीक्षा सहयोगी पुस्तक लेखेर छाप्नुभयो। पढ्दा पढ्दै पुस्तक लेखनमा देखिनु भएको हुँदा प्राध्यापक गुरुहरूको हौसलाले पुनः अन्य पुस्तक लेखनमा सक्रिय हुनुभएका उहाँको 2064 सालमा अर्को कृति तीन तन्त्र उपन्यास देखा पर्यो, जसले उहाँलाई नेपाली साहित्यमा परिचित गराउने काम गर्यो। नेपाली विषयको अध्ययन पश्चात नुवाकोट छोडेर सुदूरपश्चिम फर्कनुभएका आदरणीय व्यासाचार्यज्यू महेन्द्रनगरका विभिन्न शैक्षिक संस्थाहरूमा नामुद लोकप्रिय प्राध्यापकका रूपमा चिनिनुभयो। सर्वप्रथम शारदा उच्च माध्यमिक विद्यालय कञ्चनपुर दैजीमा पुग्नुभएका उहाँले सुदूरपश्चिमकै उत्कृष्ट शैक्षिक संस्था रेडियन्ट उच्च माध्यमिक विद्यालय, बाल जागृति कलेज, जनज्योति बहुमुखी क्याम्पस र कञ्चन विद्या मन्दिरमा उच्च माध्यमिकदेखि स्नातकोत्तर तहसम्मको प्राध्यापन गराउनुभयो। विक्रम सम्वत 2067 सालमा नेपाल संस्कृत विश्वविद्यालयमा विद्यावारिधि अध्ययनका लागि नाम प्रकाशित भएपछि अध्ययन विदामा हिँड्नुभएका उहाँ हाल धनगढीका Sudurpashchimanchal academy, Far West technical college, Nepal western college र ग्यालेक्सी उच्च माध्यमिक विद्यालयमा प्राध्यापन गराउनुहुन्छ। प्राध्यापन पेसामा रहनुभएका उहाँले विभिन्न पाठ्यपुस्तकहरूमा सहलेखन पनि गर्नुभएको छ। साधारण नेपाली बीएड प्रथम वर्ष, सामाजिक तथा मनोभाषा विज्ञान एमएड दोस्रो वर्ष र भाषिक अनुसन्धान पद्धति एमएड दोस्रो वर्षका गरी 3 पाठ्यपुस्तकमा सहलेखन गर्नुभएका उहाँले विभिन्न साहित्यिक पत्रपत्रिकाहरूको सम्पादन पनि गर्नुभएको छ। उहाँका खोज अनुसन्धानमूलक थुप्रै लेखहरू विभिन्न पत्रपत्रिकामा प्रकाशित छन् भने उहाँका थुप्रै कृतिहरू प्रकाशोन्मुख रहेका छन्। होरी गीतको पौराणिक अध्ययन शीर्षकमा विद्यावारिधि पूर्ण गर्नुभएका उहाँले समाजमा धर्म, आदर्श, नैतिकता, संस्कार जस्ता विषयमा ठाउँ ठाउँमा प्रवचन दिनुभएको छ। विक्रम सम्वत 2056 सालदेखि धार्मिक प्रवचनमा लाग्नुभएका उहाँले हालसम्म थुप्रै भागवत कथा वाचन गरिसक्नु भएको छ।
देवताहरूकी माता हुनुहुन्छ जसको नाम छ अदिति। अदितिले आफ्नो पतिलाई भन्नुभयो कि आजकल म दुखी छु। अदितिका पति हुनुहुन्छ कश्यप ऋषि। किन दुखी छौ? किनकि मेरा सौताका छोराले मेरा छोरालाई यहाँबाट लखेटे।
व्यक्तिगत र सामूहिक भागवत कथा प्रवचनमा देखिनुभएका उहाँले हालसम्म 2056 साल भाद्रमा वृन्दावन मथुरा भारत, 2060 साल माघ 18 गतेदेखि मङ्गलसेन अछाम, 2062 साल माघ 2 गतेदेखि साफे बगर अछाम, 2063 साल फागुन 8 गतेदेखि देवी स्थान पाल्त अछाम, 2064 साल कार्तिक 3 गतेदेखि कुमै स्थान अछाम, 2064 साल माघ 10 गतेदेखि टिकापुर कैलाली, 2066 साल चैत्र 3 गते मङ्गलसेन अछाम, 2067 साल फागुन 28 गतेदेखि हसनपुर धनगढी कैलाली, 2068 साल वैशाख 28 गतेदेखि बसपार्क धनगढी कैलाली, 2068 साल चैत्र 2 गतेदेखि उदासीपुर मसुरिया कैलाली, 2067 साल वैशाख 18 गतेदेखि बैयाबेहडी धनगढी कैलाली, 2070 साल मङ्सिर 18 गतेदेखि नवदुर्गा मन्दिर धनगढी गाउँ धनगढी कैलाली, 2070 साल फागुन 23 गतेदेखि वैद्यनाथ अछाममा, 2071 साल वैशाख 18 गतेदेखि बसन्तटोल धनगढी स्थित मणिराज जोशीज्यूको घरमा, 2071 साल भाद्र 24 गतेदेखि 16 श्राद्धभर गोदावरी धाम कैलालीमा, 2071 साल असोज 30 गतेदेखि हिन्दू राष्ट्र रक्षाका लागि लक्ष्मीनारायण मन्दिरमा, 2071 कार्तिक 25 गतेदेखि गुलरिया कञ्चनपुरमा, 2071 मङ्सिर 7 गतेदेखि नवदुर्गा मन्दिर धनगढीमा, 2071 साल पुस 25 गतेदेखि टिकापुर खुला मञ्चमा, 2071 माघ 7 गतेदेखि गीता सत्सङ्ग भवन धनगढीमा, 2072 वैशाख 16 गतेदेखि अत्तरिया कैलालीमा र 2072 जेठ 9 गतेदेखि बेहडा बाबा उर्मा कैलालीमा श्रीमद् भागवत कथा गरिसक्नु भएको छ।
कश्यप ऋषिका 13वटा पत्नीहरू।
धर्म जागरण, समाज विकास र आत्मशान्तिको मूल नारालाई लिएर अगाडि बढ्नुभएका उहाँ सप्ताहबाट धर्म जागरण गराउँदै समाज विकासतर्फ उन्मुख भए मात्र व्यक्तिले आत्मशान्ति पाउने कुरामा बढी जोड दिनुहुन्छ। पैसा नभएकाले पनि सप्ताह लगाउन सक्छन् भन्ने कुरामा विश्वास दिलाउन उहाँले भागवत प्रेमी भक्तहरूलाई थोरै दक्षिणामा पनि भागवत सुनाउनु भएको छ। भागवतलाई कमाएर खाने भाँडो बनाएकाहरूलाई भागवतलाई सागवत बनाउन थालेकोमा चिन्तित हुनुभएका उहाँ कुनै सम्प्रदाय विशेषको कहिल्यै विरोध गर्नुहुन्न र सबैलाई समान सम्मान गर्नुहुन्छ। त्यसैले होला हरेक सम्प्रदाय विशेषमा उहाँलाई श्रद्धाका साथ हेरिन्छ।
पाउनेवालाले आश गरिराख्नु हुँदैन, दिनेवालालाई इच्छा छैन भने पाउनेवालाले आश नगर्ने। त कर्म गर्ने फलको आश नगर्ने, फल दिनेवालाले कर्म हेरेको छ, उचित कर्म छ भने तिमीले गरेको कर्मको फल जतिखेर पनि पाउँछ पाउँछ, ढिलो चाँडो पाउँछ पाउँछ। कसैले ढिलो पाउला, कसैले चाँडो पाउला, कसैले यो जन्ममा पाउला, यो जन्ममा पाइएन भने पनि अर्को जन्म त पाउँछ पाउँछ, यो निश्चित छ। तर अहिले ठिक विपरीत भइरहेको छ। कस्तो? हामी कर्म गर्दैनौँ, फलको आश मात्र गर्छौँ। हामी भगवानले भनेको वचनभन्दा ठिक विपरीत जान्छौँ, अनि कसरी फल प्राप्त हुन्छ? त यहाँ दानवहरूले पनि त्यत्तिकै मेहनत गरे, देवताहरूले पनि त्यत्तिकै मेहनत गरे, तर देवताहरूले अमृत पान गर्न पाए, दानवहरूले पाएनन्। तिनीहरूको श्रम व्यर्थ गयो, काम लागेन। भगवान किन यस्तो पक्षपात गर्नुहुन्छ? देवतालाई मात्रै अमृत किन खुसुक्क पिलाउनु भयो? किनकि जो भगवानबाट विमुख हुन्छ, जति कर्म गरे तापनि, जति सुकै मान सम्मान प्राप्त गरे तापनि, जति श्रम खर्च गरे तापनि, यदि हामी भगवत कर्मबाट विमुख छौँ भने ती कर्म श्रम एव हि केवलम, केवल श्रम मात्र हुन्छ, त्यसले फल पाउँदैन। भगवानबाट विमुख भएको हुँदा दानवहरूले अमृत पान गर्न पाएनन्। बडा रिस उठ्यो दानवहरूलाई। दानवहरूले अर्को जुक्ति निकाले, ए ल ठिक छ, हामीले अमृत खान पाएनौँ, के भयो त, हामीसँग शक्ति छ नि अझ, हामी आफ्नो शक्तिले छुट्टै अमृत बनाउँछौँ, त्योभन्दा राम्रो अमृत बनाउँछौँ। कहिले पनि आवेगमा काम गर्नु हुँदैन, त्यसको परिणाम विपरीत हुन्छ। आवेगमा आएर काम गर्यौँ भने, रिसमा हामी आवेगमा आफ्नो बुद्धि गुमाउँछौँ। दानवहरू गए जङ्गलमा अमृत बनाउँछौँ भने दानवका गुरु हुनुहुन्छ दैत्य गुरु शुक्राचार्य, बडा सञ्जीवनी विद्या जान्नु भएको छ, जडीबुटी जान्नु भएको छ, मरेको व्यक्तिलाई जीवित पार्न सक्ने शक्ति थियो तिनमा शुक्राचार्यमा। अमृत बनाउनका निमित्त एउटा ठुलो कराई लगाइयो, तल ठुलो भट्टी बनाइयो, आगो बालियो, त्यसको माथि विभिन्न प्रकारका औषधिहरू पकाउन थालियो, जडीबुटीहरू पकाउन थालियो। बनाउन खोजेको छ राम्रो चिज, अमृत बनाउन खोजेको छ। विभिन्न प्रकारका थरी थरीका जडीबुटीहरू ल्याएर शुक्राचार्यले त्यसमा औषधि बनाउँदै हुनुहुन्थ्यो, अमृत बनाउँदै हुनुहुन्थ्यो। एउटा रुख थियो माथि, त्यो रुखमा एउटा तोता बसेको थियो। त्यो तलको गर्मीले गर्दाखेरि त्यो तोता त्यही अमृत, त्यो अमृत बनाउन लागेको भाँडोमा कडाइमा खसेछ। हेर्नुहोस्, सुगा बडा मिठो बोल्छ नि सुगा, त्यही भाँडोमा खस्यो र त्यही पाक्यो। त्यो तिनीहरूलाई थाहा छैन यहाँ तोता पाकेछ, यो मैना, यो मिठो बोल्नेवाला सुगा पाकेको छ भन्ने कुरो थाहा पाएन। एकैछिनमा उताबाट एउटा सिंहले बँदेललाई, सुँगुरलाई लखेट्दै लखेट्दै ल्याएछ। अब त्यो सुँगुर डरले आएर त्यो कराईको पछाडिपट्टि चुलोमा लुकेछ, नदेखिने ठाउँमा। बाघले सोच्यो यो कराईभित्र लुकेको होला, टाढैबाट जम्प गरेर त्यहाँभित्र हाम फालेको थियो, त्यो पनि त्यही पाक्यो। त्यो आगोको त्यत्रो उम्लिराखेको औषधिमा ठुलो कराई थियो, त्यही पाकिहाल्यो। अब एकछिनपछि भँडेलले त्यो सुँगुरले सोच्यो, त्यो त जम्प गरेर कता भागिहाल्यो, मलाई खोज्दै होला, त्यो मलाई खानको निमित्त खोज्दैछ। फेरि त्यो पनि सुँगुरले सोच्यो, म पनि यहीँ लुकौँ। अब त्यहाँभित्र त्यो लुकिया छ भन्ने थाहा पाएन त्यसले। त्यो सुँगुर पनि त्यही कराईभित्र पाक्यो। हेर्नुहोस्, अब दानवहरूले सोचे अमृत तयार भयो, खान बसे। खान बसिसकेपछि अब त्यो त मदिरा पो बनेछ त हेर्नुहोस्। अब त्यसको परिणाम विपरीत निस्क्यो, लाग्ने चिज बन्यो। त त्यो जडीबुटी बनाएर उनले अमृत बनाउन खोजेका थिए, तर त्यसबाट एउटा मद पैदा भयो, यस्तो किसिमको नशा पैदा भयो त्यो चिजबाट। त्यो संसारमा आजभोलिकाले खान्छन् नि, त्यसलाई सोमरस भन्छन् कतिले। सोमरस त अमृत हो। अब त्यही मदिरा त्यहाँबाट उत्पन्न भएको चिज हो। र त्यसपछि दानवहरूले खाने चिज हो खास त्यो। अब दानवहरूले अमृतका निमित्त बनाए, तर त्यो खाए। त त्यो खाएपछि के हुन्छ? सर्वप्रथम सुगाका गुणहरू आउँछन् खानेमा, बडा मिठो मृदुभाषी बोल्छ, बडा मिठो बोल्छ। जब नशा चढ्दै जान्छ बाघको जस्तो हुङ्कार गर्छ, है म पनि हुङ्के, आफू केही नसक्ने भए तापनि फु गर्दा उता लडे तापनि तागत आउँछ त्यसमा, त्यतिखेर जोस आउँछ, सिंहको जस्तै गर्जना गर्छ। र जब चढ्दै जान्छ चढ्दै जान्छ, नशा पारोमा चढ्दै जान्छ, अनि त्यो नालीमा त्यसको मुख गाडिएको हुन्छ, तर पनि आफूलाई राजा ठान्दछ, स्वर्गको राजा बराबर ठान्दछ आफूलाई। त त्यस्तो किसिमको मद पैदा गर्ने त्यो पैदा भयो। त्यो खाइसकेपछि अब दानवहरूमा रिस उठ्यो, प्रतिशोध आयो, अब यिनीहरूलाई कुट्नुपर्छ भने दानवहरूले देवताहरूलाई लखेट्न सुरु गरे। स्वर्गमा पसे, स्वर्गमा पसेर देवताहरूलाई लखेटे। लखेटेपछि देवताहरूकी माता हुनुहुन्छ जसको नाम छ अदिति। अदितिले आफ्नो पतिलाई भन्नुभयो कि आजकल म दुखी छु। अदितिका पति हुनुहुन्छ कश्यप ऋषि। किन दुखी छौ? किनकि मेरा सौताका छोराले मेरा छोरालाई यहाँबाट लखेटे। हेर्नुहोस् है, कश्यप ऋषिका 13वटा पत्नीहरू हुनुहुन्छ। एउटी हुनुहुन्छ दिति, जसबाट दैत्यहरू जन्मिएका छन्। अर्की हुनुहुन्छ अदिति, जसबाट देवताहरू जन्मिएका छन्। तिनीहरूमा झगडा छ। अब त्यसपछि अदितिले भन्नुभयो कि मेरा छोराहरूलाई दितिका छोराले लखेटे, घरबार विहीन बनाए, मैले अब कसलाई सुनाउनु? हे देवी, एउटा यस्तो किसिमको व्रत छ। अब उपाय बताउँदै हुनुहुन्छ कान्छी के अरे देवताकी आमाको निमित्त। यस्तो किसिमको व्रत छ जसको नाम हो पयोव्रत। पय भनेको दुध, दुध खाएर मात्र गरिने व्रत हुन्छ। त्यो व्रत गर्यो भने, त्यो उपासना गर्यो भने चाहेको जस्तो सन्तान उत्पत्ति हुन्छ। देवी, तिमी त्यो व्रत गर, अनि त्यो व्रत गरिसकेपछि तिमीलाई यस्तो सन्तान उत्पत्ति हुनेछ, त्यो सन्तानले तिम्रो छोराहरूको गुमेको राज्य फिर्ता ल्याइदिनेछ। त्यसपछि अदिति माताले पयोव्रत गर्नुभएको छ र पयोव्रत गरिसकेपछि भगवान श्रीहरि नै अंशावतार भएर वामन भगवानको अवतार लिएर त्यहाँ आउनु भएको छ। बोलिए वामन भगवान की।
कोटि नमन, कोटि नमन, वामन अवतार भगवानलाई कोटि नमन, कोटि नमन, कोटि नमन, वामन अवतार भगवानलाई कोटि नमन, कोटि नमन, कोटि नमन,
बलिले, हे गुरुदेव, हजुरलाई के चाहिएको छ ल भन्नुहोस्, म हजुरले जे माग्नुहुन्छ त्यही चिज दानमा दिन्छु। दिनेवालालाई इच्छा छ तर लिनेवालालाई लिने इच्छा छैन भने त्यस्तो दान बडा महत्त्वपूर्ण हुन्छ, त्यो दानको बडा महत्त्व हुन्छ। दिनेवालालाई दिने इच्छा, लिनेवालालाई कम इच्छा भयो भने त्यो दानको अझ बढी महत्त्व हुँदो रहेछ। भगवानले भन्नुहुन्छ मलाई त केही पनि चाहिएको छैन। किन गुरुदेव? अरे मेरो त कोही पनि छैन खाने, लिएर के गरौँला म दान, मलाई केही चाहिएको छैन, म यज्ञको दर्शन गर्न आएको हुँ। हजुर जे जे भन्नुहुन्छ यदि यद बटोवान छसि तत् प्रतीच्छा मे, हजुरको जे जे इच्छा छ, प्रतीक्षा भनेको जे जे इच्छा छ म पुरा गरिदिन्छु गुरुदेव, हजुरलाई के चाहिएको छ? भगवान भन्नुहुन्छ मलाई केही चाहिएको छैन। त्वामार्थिनं विप्रसुतानुतर्कये, बिहे भएको छैन कि छैन गुरुदेव? मेरो त बिहे भएको छैन। त्यसो भए म विप्रसुता बाहुनकी कन्या खोजेर बिहे गरिदिन्छु हजुरको। न बाबा न, म बिहे गर्दिन्छु। बिहे गरेका मान्छेका धेरै दुःख परेका मैले देखेको छु, त्यसकारण पछि दुःख हुने कुरो म किन अहिले गरौँ? कस्तो दुःख गुरु? अरे राजा, बिहे गरेपछि कम्तीमा 10-12 त सन्तान भइहाल्छन्, अहिले पो थोरै हुन्छन्, पहिले त कम्तीमा पनि आधा दर्जन त हुनै पर्थ्यो। आधा दर्जन भएन भने के सन्तान उत्पत्ति गरे, फ्याक्ट्री नै जस्ता हुन्थे पहिले त। अब कम्तीमा 10-12 सन्तान होलान्, ती 10-12 सन्तानमा सबै बाँच्लान् भन्ने पनि छैन, कोही त मर्लान् नि। त त्यो मर्दाखेरि रुनु पर्ला नि, कि त्यो मर्दाखेरि तिमी रोइदिन्छौ कि? राजाले भने तपाईँको पुत्र मर्दा म किन रौँ, तपाईँले रुनुपर्छ। त्यसो भए राजन मलाई यस्तो दुःख उठाउनु छैन, पछि रुनुपर्ने काम म अहिले किन गरौँ, मलाई बिहे पनि गर्नु छैन। हे गुरु तपाईँलाई केही पनि त्यस्तो दुःख पर्दैन, किनकि गाम काञ्चनम गुणवद्धामम रेष्टम, म तपाईँलाई गाई पनि दिन्छु, धेरै गाउँहरू पनि दिन्छु, जजमानी पालन पोषण गर्नुहोला, खेत पनि दिन्छु, जग्गा पनि दिन्छु। तथा न पेयम मुतवा विप्र कन्या, यस्ती सुशील कन्या खोजेर बिहे गरिदिन्छु। ग्रामान समृद्धान स्तुरगान गजान वा, तपाईँलाई घोडा पनि दिन्छु, हात्ती पनि दिन्छु, सुन दिन्छु, चाँदी दिन्छु, नोकर दिन्छु, चाकर दिन्छु, सबै चिज दिन्छु, जे जे तपाईँलाई चाहिन्छ सुखको साधन सबै चिज दिन्छु, माग्नुहोस्। किनकि हजुरलाई देख्ने बित्तिकै मेरो मनमा दान दिने इच्छा भयो, त्यसकारण तपाईँलाई अब म दिएरै छोड्छु। हे राजन, जबरजस्ती गर्नुहुन्छ हो तपाईँ, मैले लिन्न भनेपछि तपाईँ कसरी दिनुहुन्छ मलाई? म लिन्नै लिन्न। होइन, तपाईँले लिनै पर्छ। हुन त तपाईँ महाराज हिरण्यकश्यपको सन्तान, तपाईँका पितामह त कस्ता दानी भने नि, भगवान नृसिंहलाई आफ्नो प्राणै दान गरे तपाईँका पिताले, के अरे हजुरबाले। हुन त तपाईँ त्यस्ता दानीका सन्तान, सानोतिनो दान गर्न के हिचकिचाउनुहुन्छ, के डराउनुहुन्छ, तर मलाई केही चाहिएको छैन। होइन, तपाईँले लिनै पर्छ, मलाई दिने इच्छा भइसक्यो। त्यसो भए राजन, तपाईँले बडा ढिपी गर्नुभएको हुनाले मात्रै लिनेवालाले त्याग देखायो भने दिनेवालालाई झन् धेरै दिन मन लाग्दो रहेछ कि। अब बाहुनले बढी दे न दे भन्यो भने कम गरिहाल्छन् जजमानले। बाहुनलाई आइडिया सिकाएको है मैले, त्याग देखाउनु होला जजमानले दिया दिए गर्छन्, खोसेर दिया दिए गर्छन्। लोभ गर्नुभयो भने खोज्छन्, त्यो दिएको चिज पनि लुकाएर राखिदिन्छन् अलिकति। त्यसकारण त्याग देखाउनु पर्दो रहेछ। भगवान्ले भन्नुभयो मलाई केही पनि चाहिएको छैन, तर पनि तपाईँले जिद्दी गर्नुभएको हुनाले म एक चिज माग्छु है त, फेरि दिन्न भन्नु पाइन्न नि।
हे गुरुदेव, कस्तो कुरा गर्नुहुन्छ, म दिन खोजिराखेको छु तपाईँलाई। त्यसो भए मलाई के चाहिएको छ भने तपस्या गर्ने ठाउँ चाहिएको छ। बिहान स्नान गर्छु, स्नान गरिसकेपछि जप गर्ने ठाउँ छैन, एक ठाउँ उभिएर खालि बस्ने ठाउँ मात्रै चाहियो, अरू केही होइन। घर बनाउने होइन, खेती लगाउने होइन, बस्नको निमित्त जति बस्दाखेरि ठाउँ चाहिन्छ त्यति ठाउँ। कति चाहियो गुरु भन्नुहोस्? 3 पाउ भूमि। फेरि तिम्रो खुट्टाले नापेर होइन, म आफ्नै खुट्टाले नाप्दछु त्यो 3 पाउ। अब बलिलाई बाँध्नु कुरो छ नि त, अब वचनमा बाँधिहाल्यो। अब त्यसपछि 3 पाउ भूमि भन्ने बित्तिकै राजालाई आश्चर्य लाग्यो, कस्तो ब्राह्मण छ हेर त। अहो ब्राह्मण दायादा वाचस्ते वृद्ध सम्मता त्वं बालो बाली बाली स मति स्वार्थं प्रत्यबुधो यथा। हेर्दाखेरि त सानो पुट्के बाहुन, सुट्के बाहुनको पुट्के चन्दन भन्छन् नि, त्यो बाहुन भगवानलाई हेरेर भनेको हो, त्यो सानो हेर्दाखेरि बालक जस्तो, तर कुराकानी चाहिँ कस्तो गर्छ, बुढो 80 वर्षको बाहुनको जस्तो कुरो गर्यो। कुरो चाहिँ कस्तो छ, 80 वर्षको जस्तो बाहुनको कुरो पनि थियो अघि त। हेर्दाखेरि त केटाकेटी थियो, केटाकेटीको जस्तै बुद्धि रहेछ। अघि त बडा बडा कुरा गर्यो, तिम्रा पिताले त यस्तो गरे उस्तो गरे, तिम्रा हजुरबाले यस्तो गरे, मेरो इतिहास खोले, तर बुद्धि 5 पैसाको रहेनछ बाहुनको। बाहुनको बुद्धि त हो। लास्टमा के माग्यो? 3 पाउ भूमि माग्यो। चक्रवर्ती राजा, स्वर्गका राजासँग 3 पाउ भूमि माग्यो, कस्तो होला त? राजाले हेला गरेर भने 3 पाउ भूमि मागे मसँग, त तपाईँले के माग्नु भएको यस्तो? अलि धेरै चिज माग्नु पर्छ नि, केटाकेटीको जस्तो 3 पाउ भूमिले के गर्नुहुन्छ? हे राजन, तपाईँलाई दिन इच्छा छ भने दिनुहोस्, होइन भने म हिँडेँ। हतियार देखाउनु भयो नि फेरि, दिने भए चाँडो देऊ, होइन भने मेरा धेरै काम छन्, हिँडेँ म, अन्य ठाउँ पनि भिक्षा माग्न जानु छ। त्रिविक्रमैर सन्तुष्टो द्वीपेन पिन पूर्यते नववर्ष समेतेन सप्तद्वीपवरेच्छया। व्यक्तिलाई जति चाहिन्छ त्यति माग्नु पर्दछ के राजन। यदि आफूलाई चाहिने भन्दा बढी कसैले सङ्ग्रह गर्छ भने त्यो चोर हो। मलाई बढी चाहिएको छैन, मलाई त केवल सन्ध्या गर्ने बेला बस्नको लागि मात्रै चाहिएको छ। त्यसकारण तपाईँ दिने भए चाँडो दिनुहोस्, नभए म जान्छु, हतार गर्न लाग्यो। अब यस्तो गर्न थालेपछि बलि राजाका गुरु हुनुहुन्छ शुक्राचार्य। शुक्राचार्यले अन्तर्दृष्टिले हेर्नुभयो, यसो आँखा बन्द गरेर सोच्नुभयो, यो को हो त? अचम्मको बाहुन आयो यो संसारमा, जो दान लिँदैन भन्छ, दान लिन तयार हुँदाखेरि 3 पाउभन्दा बढी लिँदैन भन्दा यो अचम्मको बाहुन आयो। दैत्य गुरु शुक्राचार्यले अन्तर्दृष्टिबाट हेर्नुभयो र भन्नुभयो, ए सबैरोचने साक्षात् भगवान विष्णुरव्यय कस्य पादादितिर्जातो देवानां कार्य साधक। हे राजन, हे यजमान, आफ्नो यजमानलाई सम्झाउनु भयो गुरुले, तिमीलाई यी झुक्क्याउनका निमित्त आएका हुन् नि, यी अरू कोही होइनन्, तिम्रो शत्रु छ नि इन्द्र, इन्द्रका भाइ हुन् यिनी, र तिम्रो यो राज्य खोज्नका निमित्त आएका हुन्। यिनले 3 पाउ भनेर तिमीलाई झुक्क्याउँदैछन्, नदेऊ, दिन्न भन्यो। निष्ठान्ते नरके मन्ये प्रदातु प्रतिश्रुतम प्रतिश्रुतस्य योनिस प्रतिपादयितुं भवान्। राजाले भन्नुभयो, हे गुरु कस्तो कुरो गर्नुहुन्छ, मैले दिन्छु भनेको चिज म कसरी दिन्न भन्नु? अहिले भर्खरको भर्खर मैले दिन्छु भनिसकेँ, होइन दिन्छु भनेको चिज दिन सकेन भने नरकम प्रदायत, नरक जानु पर्दछ। कसैले दान बोलिसकेका हुन्छन् नि, म दिन्छु है भन्ने आश्वासन दिएको छ कसैलाई, म कुनै संस्थालाई दान दिन्छु भनिसकेका छ भने दिनु पर्दछ। यदि त्यो दिएन भने नरकम प्रदाय, नरक जानु पर्दछ। त्यस्तो काम म किन गरौँ, म त दिन्छु गुरु भन्नुभयो बलिराजाले। र शुक्राचार्य फेरि भन्नुहुन्छ, हे राजन, यस्तो अवस्थामा झुट बोल्दा पाप लाग्दैन। कस्तो अवस्थामा? स्त्रीषु नरिम विवाहे च वृद्ध्यर्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसाय नामृतम स्यात् जुगोप्सितम। कसैको विवाह भएको छैन, बुढेसकाल लाग्न आँटेको छ, हुन्छ नि त, बुढो कन्या, बुढी कन्या अथवा बुढो वर भएर बस्नुपर्ने हुन्छ नि त बिहा नभएर। त यदि झुट बोलेर बिचरा बिचारीको बिहे हुँदैछ, कसैको घरजम हुँदैछ भने त्यस्तो अवस्थामा झुट बोल्दाखेरि पाप लाग्दैन। किनकि सृष्टि चल्दैछ, दुईटा अलग अलग व्यक्ति एक्लो जीवन बिताइराख्नुपर्ने व्यक्ति एक हुँदैछन्, त त्यो त कल्याणको कुरो हो। त्यस्तो अवस्थामा झुट बोल्यो भने पाप लाग्दैन। अर्को हो, कसैको धन सम्पत्ति नष्ट भइरहेको छ, धन सम्पत्ति चोरी नै छ, त त्यस्तो अवस्थामा झुट बोलेर धन सम्पत्ति बच्दछ भने त्यो धन सम्पत्ति बचाउनको निमित्त झुट बोलेको पाप लाग्दैन। कसैको प्राण सङ्कटमा छ, प्राण सङ्कटको भएको अवस्थामा झुट बोलेर कसैको प्राण बच्दछ भने त्यो पनि पाप लाग्दैन, त्यस्तो झुट पनि धर्म नै हुन्छ। त्यसैले तपाईँ पनि भनिदिनुहोस् म दिन सक्दैन, किनकि तपाईँको धन सम्पत्ति नष्ट हुँदैछ, तपाईँको राज्य तपाईँको हातबाट भुत्किँदैछ। त्यसैले दिन्न भनिदिनुहोस् श्री कृष्ण चन्द्र भगवानको।
जय हो। श्री राधा कृष्ण भगवान को जय हो। जलमा विष्णु स्थलमा विष्णु छन्, मेरा विष्णु संसारैभरि छन्। विष्णु विष्णु जप्ने गरना। जलमा विष्णु स्थलमा विष्णु छन्, मेरा विष्णु संसारैभरि छन्।
ताली बजाऊ, ताली सेवा।
विष्णु विष्णु भन्ने गरना। जलमा विष्णु स्थलमा विष्णु छन्, मेरा विष्णु संसारैभरि छन्। विष्णु विष्णु भन्ने गरना, विष्णु विष्णु भन्ने गरना। जलमा कृष्ण स्थलमा कृष्ण छन्, मेरा कृष्ण संसारैभरि छन्। कृष्ण कृष्ण भन्ने गरना, कृष्ण कृष्ण भन्ने गरना। खुसी मनले दिएको थियो दान सबै भक्त, खुसी मनले दिएको थियो सबै भक्त। त्यो जल भन्न खाना कहिले काहीँ हुन्न। कृष्ण कृष्ण भन्ने गर। जलमा कृष्ण स्थलमा कृष्ण छन्, मेरा कृष्ण संसारैभरि छन्। कृष्ण कृष्ण भन्ने गरना, कृष्ण कृष्ण भन्ने गरना। उदैसलाला उदैसलाला गङ्गा जल निर्मला उदैसलाला, उदैसलाला उदैसलाला गङ्गा जल निर्मला उदैसलाला, उदैसलाला उदैसलाला गङ्गा जल निर्मला उदैसलाला, उदैसलाला उदैसलाला गङ्गा जल निर्मला।
क्रोध। अब अरे यी बाहुनले के गरे गडबड, सबै मन्त्र पनि झुटा रहेछन्, यी बाहुन पनि झुटा रहेछन्। छोरो हुन्छ भनेर यत्रो यज्ञ गराएँ मैले भन्ने बेला चाहिँ मलाई छोरो बनाइदिन्छु ल, यज्ञ गर छोरो हुन्छ भन्ने, अहिले चाहिँ छोरी हुने। गयो सिधै गुरु ठाउँ गइहाल्यो। के गरेको तपाईँले यो गुरु? के भयो राजा, छोरो भएन? के को छोरो हुन्छ, छोरी भई। अब रिसाएर गर्जिए राजा। गुरुले अन्तर्ध्यानबाट अन्तर्दृष्टिबाट हेर्नुभयो। सामान्य गुरु हुन् र वशिष्ठ गुरु अन्तर्दृष्टिबाट हेर्नुभयो। यसो हेर्दाखेरि थाहा पाइहाल्नुभयो कहाँनिर गडबडी भयो यज्ञ भन्ने कुरो। तपाईँकी रानीले गराएकी हुन् यो गडबडी, हामीसँग किन टक्कर लिन आउनुभएको? त्यो तपाईँकी रानीले गर्दाखेरि यो गडबडी भएको। तपाईँकी रानीलाई छोरी चाहिएको छ, छोरीको नाम इला राख्नु नि। म यो छोरी लिँदैन भने राजाले, म यो छोरी लिँदैन, मान्दिनँ म यो छोरीलाई। त्यसो भए तपाईँ नआत्तिनुहोस्, मसँग एउटा अर्को उपाय छ। त्यो छोरीलाई छोरो बनाइदिन सक्ने तागत छ मेरो मन्त्रमा। अब फेरि आफ्नो तपस्याको बल देखाउनु भयो वशिष्ठ ऋषिले। भगवान शिवको आराधना गर्नुभयो र भगवान शिवसँग भन्नुभयो, हे प्रभु, मेरा यी जजमानलाई, यी राजालाई राजकाज चलाउनका निमित्त छोरै चाहिने अरे, त्यसकारण यो छोरीलाई छोरो बनाइदिनुहोस्। आराधना गर्नुभएको थियो। इला नाम गरेकी कन्यालाई सुद्युम्न नाम गरेको छोरो बनाइदिइहाल्नुभयो। अब छोरीबाट छोरो पनि बन्यो। यस्तो किसिमको शक्ति छ भगवान शिवमा। अहिलेका विज्ञानले के गर्छन्, त्यो उहिलेदेखि विज्ञान थियो। भगवान शिव उहिलेदेखि डाक्टर हेर्नुहोस्। त्यो दक्ष प्रजापतिको टाउको काटेर बोका टाउको लाउने कस्तो डाक्टर होला हेर्नुहोस्, बोकाको टाउको लगाएर जीवित बनाइदियो। यहाँ भगवान शिवले इला नाम गरेकी कन्यालाई पुरुष बनाइदिनु भयो सुद्युम्न। कस्तो डाक्टर, विज्ञान त त्यतिखेरै देखिरहेछ भगवानको पालाले। अब यता अब छोरो भइसकेपछि राजा बडा खुसी भए अनि कार्यभार दिँदै गए, उत्तराधिकारी घोषणा गरे। उत्तराधिकारी घोषणा गरेको दिन बडा खुसी भए कि सुद्युम्न यसो घुम्नको निमित्त जान्छु भने साथमा धेरै सैनिकहरू घोडामा चढेर सब गए रथमा। एउटा यस्तो पर्वत छ, सुमेरु पर्वत। त्यो पर्वतमा धेरै गुफाहरू छन्। एउटा गुफा यस्तो छ ओडार, त्यो ओडारमा पुरुष जाति गयो भने सब महिला भइहाल्छ। पुरुषले त्यहाँ प्रवेश गरेको।